अमेरिका किन शक्तिशाली छ भने यो क्षेत्रमा अमेरिकाको शक्ति छ, त्यस कारणले अमेरिका महत्त्वपूर्ण शक्तिशाली देश छ। यदि यो क्षेत्रको शक्ति अमेरिका, यो स्टेटको शक्ति अमेरिकाको गयो भने अमेरिका फेरि शक्ति रहँदैन, जसले यहाँ कब्जा गर्न सक्यो त्यही शक्तिशाली हुन्छ।
विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यति बेला अमेरिकी अनुदान एमसीसीको बृहत्तर छलफल भइरहेको छ अथवा साँच्चीकै भन्नुपर्दा एमसीसीको विषयलाई लिएर नेपाली जनताहरू, नेपालको नेतृत्व दुई कित्तामा विभाजित भएको छ। कसैले एमसीसी पारित गर्नुपर्छ, विकास निर्माणमा एमसीसीले साँच्चीकै भन्नुपर्दा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भन्नुभएको छ, विकासको एउटा मुहान नै फुटाउँछ भनेर भन्नुभएको छ भने अर्कोतर्फीले एमसीसीको पूर्ण रूपमा विरोध गर्नुभएको छ। एमसीसीले नेपाललाई इराक बनाउँछ, अफगानिस्तान बनाउँछ, यसले अमेरिका परेड खेल्ने ठाउँ नेपाल बन्छ भनेर भनिरहँदा आज हामी प्रयोगात्मक रूपमा अथवा साँच्चीकै भन्नुपर्दा व्यवहारिक रूपमा एमसीसीको विषयमा कुरा गर्छौँ। आज हाम्रो बीचमा अधिवक्ता हर्क रावल हुनुहुन्छ। पृष्ठभूमिमा तपाईँले विश्वको म्याप देख्नुभएको छ। विश्वको नक्साबाट हामीले बुझ्छौँ कि इन्डो पेसिफिक रणनीति के हो अथवा एमसीसी के हो, अमेरिकाले लगानी गर्ने विश्व दुनियाँमा किन लगानी गर्छ, यावत विषयमा केन्द्रित भएर आज छलफल गर्छौँ, गहन अध्ययन गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् अधिवक्ता हर्क रावललाई। सरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
ठिक छ सर, आज हामी मूलभूत रूपमा पृष्ठभूमिमा विश्वको नक्सा लिएर एमसीसीको विषयमा छलफल गर्दैछौँ, अमेरिकी अनुदानको विषयमा छलफल गर्दैछौँ र अमेरिकाले लगानी गर्ने संसारभरिका देशको विषयमा कुरा गर्नेछौँ। सुरु छौँ सर, हामी सुरु गरौँ अब।
हस्, यो नेपालमा अहिले तपाईँले भने जस्तो एमसीसीको सम्बन्धमा ठुलो चर्चा भएको छ। एक थरी यसलाई पारित गर्नुपर्छ भन्छन्, एक थरी गर्नुहुन्न भन्छन् र गर्नुहुन्न भन्नेले के भन्दाखेरि यो एमसीसी भनेको इन्डो पेसिफिक रणनीति अन्तर्गतभित्र पर्छ भन्ने छन्।
होइन सर, एक मिनट है।
पहिला अमेरिकाले इन्डो पेसिफिक भन्थ्यो, त्यति बेलासम्म चाइना र भारतको शक्ति रेज भइसकेको थिएन, त्यस कारणले यो सबै एसिया र यो पेसिफिक क्षेत्रलाई एउटैमा राख्ने भनेर भन्थ्यो होइन। त्यसो गर्दाखेरि त्यसको कार्यक्रमका साझेदार एसियाभन्दा त यो चाइना पनि एसियामा पर्न पर्ने भयो, यो रसिया पनि एसियामा पर्न पर्ने भयो। त्यसका कारणले अमेरिकालाई यो क्षेत्रमा आफ्नो चाहना अनुसारको नीति कार्यान्वयन गर्नका लागि समस्या हुने र एसियाका रसिया र चाइना दुईटा ठुला देश नै आजको मितिमा अमेरिकाका सबभन्दा ठुला राइभलरी प्रतिस्पर्धी मुलुक भएका कारणले तिनीहरूसँग यो क्षेत्रमा प्रतिस्पर्धा गर्नुभन्दा तिनका विरुद्धको प्रतिस्पर्धालाई अझ सशक्त बनाउनका लागि उसले एसिया पेसिफिक भन्न छोडेर इन्डो पेसिफिकको 2017 देखिको यो रणनीति ल्याएर आयो। यो इन्डोनेसिया र सिङ्गापुरको बीचको समुद्री मार्ग मलक्का स्ट्रेट र यो अरब सागरको छेउको यो सानो भाग छ, यसलाई हामी स्ट्रेट अफ हर्मुज भन्छन्। यसले संसारको राजनीति, कूटनीति र अर्थनीतिमा अत्यन्त ठुलो महत्त्व राख्छ र संसार आज अमेरिका किन शक्तिशाली छ भने यो क्षेत्रमा अमेरिकाको शक्ति छ, त्यस कारणले अमेरिका महत्त्वपूर्ण शक्तिशाली देश छ। यदि यो क्षेत्रको शक्ति अमेरिका, यो स्टेटको शक्ति अमेरिकाको गयो भने अमेरिका फेरि शक्ति रहँदैन, जसले यहाँ कब्जा गर्न सक्यो त्यही शक्तिशाली हुन्छ। यसको अन्तर्राष्ट्रिय क्षेत्रमा सबैभन्दा ठुलो लडाइँ छ। यही लडाइँ अन्तर्गत यो इन्डो पेसिफिक क्षेत्रमा आफ्नो उपस्थितिलाई बलियो बनाउनका लागि यहाँ चाइना, रसिया र भारत जुन संसारका सबभन्दा अहिलेका उदयमान शक्तिहरू पनि छन्, यो चाइना र भारत संसारको करिब 2.5 अर्बभन्दा ठुलो पपुलेसन पनि हो, सबभन्दा ठुलो बजार पनि हो, यिनीहरू राइजिङ इकोनोमी पनि हुन्, राइजिङ भइसकेपछि अमेरिका राइभलरी पनि हुन्। त्यस कारणले तिनीहरूलाई चेक गर्नका लागि पनि अमेरिकाको ठुलो स्ट्र्याटेजी छ। त्यो स्ट्र्याटेजीको लागि अमेरिकाले यहाँ इन्डो पेसिफिक स्ट्र्याटेजी बनाएर चलाएको छ। यो मैले मलक्का स्ट्रेट भनेको चाहिँ के भने यो चाइना हो, चाइनाको यो नर्थ इस्ट सी भन्छ, यहाँबाट अन्तबाट चाइनालाई व्यापार गर्ने बाटो छैन, यो यसरी आउँछ, यसरी आउँछ र यो मलक्का स्ट्रेट भन्ने यो सानो साँगुरो समुद्री गली छ, यहीँबाट चाइनाको संसारसँगको यता सारा संसारसँगको बिजनेस चल्छ। हेर्नुहोस्, अनि यतातिर सिङ्गापुर छ, यतातिर इन्डोनेसिया छ, इन्डोनेसियामा पनि एमसीसी चलाएको छ। अनि त्यस कारणले यो इन्डोनेसिया र सिङ्गापुरको छेउमा आफू बस्यो भने चाइनालाई यहाँनिरबाट चेक गर्न सकिन्छ। अमेरिकाको सबैभन्दा ठुलो रणनीति र यो क्षेत्र तपाईँको चाइनाको के भन्दाखेरि असाध्यै ठुलो अप्ठ्यारो र दुःखको स्थिति छ। अब यो स्ट्रेट अफ हर्मुज भन्ने के छ भने यहाँबाट इराक आयो, यहाँबाट कुवेत आयो, यहाँबाट इरान आयो, यहाँ यमन आयो। हेर्नुहोस् है, यसरी यो क्षेत्रबाट यो संसारको 2/3 भन्दा बढी तेल यही बाटोबाट जान्छ संसारमा। यो चाइनाले पनि लान्छ, यो अमेरिकाले पनि लान्छ, यो इन्डियाले पनि लान्छ। र यो स्ट्रेट अफ हर्मुज भन्ने जुन ठाउँ छ यो पनि अत्यन्त सामरिक महत्त्वको ठाउँ छ। यसमाथि अमेरिकाले यहाँ पनि आफ्ना नौसेना बेडाहरू राखेको छ र यसमाथि आफ्नो कब्जा जमाएको छ। हो, अब चाइना र इन्डिया नयाँ संसारमा तपाईँको के भन्दाखेरि इमर्जिङ नेसन छन्, पावर पनि छ, तिनीहरूको इतिहास पनि थियो, हामीले पहिला पनि भनेका छौँ होइन, शक्ति भइरहेको छ। चाइना त झन् ठुलो अहिले सेकेन्ड लार्जेस्ट इकोनोमी भइसक्यो, अब भोलि इन्डिया पनि आउँछ। अब यो भइसकेपछि यो क्षेत्रमा जुन अमेरिकाको तपाईँको के भन्दाखेरि शक्ति थियो, यदि यिनीहरूले काउन्टर गरिदिए भने अमेरिकाको शक्ति घट्ने, अमेरिकाको शक्ति घट्नु भनेको उसको संसारकोमा उसभन्दा माथि अर्को हुने भयो। त्यो देखेको लागि यो समुद्री क्षेत्रमा उसको सैन्य बेडाहरू पनि राख्ने, सैनिक तालिम केन्द्रहरू पनि राख्ने होइन, सारा कुरा गरेर यो संसारको इकोनोमी, अझ खास गरी यी इमर्जिङ ठुला देशहरूको इकोनोमीलाई यी स्टेटहरूमा बसेर चेक गर्न सक्यो भने, तिनीहरूको इकोनोमी फस्टाउन नदिए भने अमेरिका आफू संसारमा सबभन्दा ठुलो भइरहन सक्छ भन्ने त्यो स्ट्र्याटेजी अन्तर्गत नै अमेरिकाले पहिला एसिया पेसिफिक भन्ने कुरा छोडेर अहिले इन्डो पेसिफिकको स्ट्र्याटेजी यसरी ल्याएर आएको छ। यो अमेरिकाको सुरक्षा नीतिसँग प्रत्यक्ष रूपले सरोकार राख्दछ। यो पेसिफिक रिजन अमेरिकाका लागि किन पनि महत्त्वपूर्ण छ भने अर्को एउटा तथ्य म निवेदन गर्न चाहन्छु। सेकेन्ड वर्ल्ड वारमा जब जापानले यो पेसिफिक क्षेत्रभित्र, यो पेसिफिक सीमा रहेको अमेरिकाको हवाई टापुमा आक्रमण नगर्दासम्म अमेरिका अगाडि आएको थिएन। जब जापान त्यो हवाई टापुसम्म पुग्यो, त्यसपछि हिरोसिमा र नागासाकीमा अमेरिकाले गरेर जापानलाई ध्वस्त गर्यो। भनाइको मतलब के भने यहाँ यो क्षेत्रमा म सुरक्षित छु, यो समुद्री क्षेत्रमा म सुरक्षित छु भने म सुरक्षित छु, अनि म संसारको सबैभन्दा ठुलो इकोनोमी र ठुलो शक्ति रहन्छु। यो समुद्री क्षेत्रमा म यदि सुरक्षित भएन भने म ठुलो इकोनोमी पनि रहँदैन, शक्ति पनि रहँदैन भन्ने अमेरिकाको बुझाइ हो र तथ्यले पनि त्यही देखाउँछ। त्यस कारणले यो समुद्री क्षेत्रलाई उसले आफ्नो पकडबाट अन्त जान नदिनका लागि नै अमेरिकाले इन्डो पेसिफिक रणनीति भन्ने योजना बनाएको छ र त्यो योजनाको मूल क्रक्स नै अमेरिकाको आफ्नो सेक्युरिटी हो। यो इन्डो पेसिफिक र एमसिसीका सम्बन्धमा बुझ्नलाई सबभन्दा पहिला अन्तर्राष्ट्रिय राजनीति बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय राजनीतिभित्र फेरि अन्तर्राष्ट्रिय कुटनीति बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय कुटनीति बुझ्नलाई अन्तर्राष्ट्रिय क्षेत्रका ठुल्ठुला देशहरूका, शक्तिशाली देशहरूका नीति र रणनीतिहरू बुझ्नुपर्छ र ती नीति र रणनीतिहरू बुझ्नका लागि सँगसँगै इतिहास र भूगोलको पनि अध्ययन गर्नुपर्छ। त्यस कारणले यो इतिहास र भूगोलसँगै देखाउनका लागि यो विषय संसारका शक्ति राष्ट्रहरूको बिचमा कस्तो टसल हुन्छ, त्यो टसलको शक्ति सङ्घर्षका रूपहरू कस्ता छन्, अनि इन्डो पेसिफिक पहिला एसिया पेसिफिक भन्थ्यो, त्यो पछि इन्डो पेसिफिक किन भयो, त्यो विषयमा म यस च्यानलका आदरणीय भ्युवर दाजुभाइ दिदीबहिनीहरूलाई छोटकरी रूपमा यो नक्साबाट देखाउन चाहन्छु। यसलाई कसरी बुझिदिनु पर्यो भन्दा यो एमसिसी भन्ने परियोजना मेरो आफ्नो दृष्टिकोणले चाहिँ म यो परियोजनाको विरुद्धमा पनि हामी कुरा गरिरहेका छैनौँ, यसको समर्थनमा पनि कुरा गरिरहेका छैनौँ। आज हामी खालि यसको समीक्षा गरिरहेका छौँ र अर्को कुनै दिनको कार्यक्रम भयो भने यसलाई नेपालको संविधान, नेपालको ऐन कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धीमा हामी अर्को कुनै कार्यक्रममा गर्नेछौँ। आज संक्षिप्त रूपले यसको विषय र अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षका विषयहरूमा हामी चर्चा गर्नेछौँ। हेर्नुहोस्, अमेरिकाले पहिला इन्डो पेसिफिक भनेर भन्थ्यो, इन्डो पेसिफिक अन्तर्गत एसिया पेसिफिक, सरी, पहिला एसिया पेसिफिक क्षेत्रमा आफ्नो उपस्थिति र आफ्नो के भन्दाखेरि एउटा स्ट्र्याटेजी चलाउँथ्यो। पछि त्यो एसिया पेसिफिक भन्न छोडेर 2017 को राष्ट्रपति ट्रम्पको सुरक्षा नीतिपछि अमेरिकाले एसिया पेसिफिक भन्न छोडेर अहिले अमेरिकाले खालि इन्डो पेसिफिक भन्छ। त्यो किन भन्यो भन्ने कुरामा म तपाईँलाई बताउन चाहन्छु। यो अमेरिका हो, यो यताबाट नक्साबाट आउँछ, यो पेसिफिक ओसियन हो, यो इन्डियन ओसियन, यो हिन्द महासागर हो। यो एसिया पेसिफिक र इन्डो पेसिफिकको यो फरक भयो। अब यहाँ शक्ति राष्ट्रहरूका कसरी सङ्घर्ष चल्छन् भन्ने कुरो म एउटा कुरो के भन्न चाहन्छु भने संसारका केही महत्त्वपूर्ण र संवेदनशील समुद्री क्षेत्रहरू हुन्छन्, त्यसमा सामरिक महत्त्व हुन्छ, सैनिक महत्त्व हुन्छ, शक्तिका महत्त्व हुन्छ। त्यो क्षेत्र खास गरी कस्तो भन्दाखेरि दुईटा देशको अथवा दुईटा भूगोलको बीचको साँघुरो सामुद्रिक मार्ग हुन्छ, त्यसलाई अङ्ग्रेजीमा स्ट्रेट भन्छ, गल्ली भने जस्तो हैन। ती केही संसारमा बडा महत्त्वपूर्ण स्टेटहरू छन्, त्यहाँ शक्ति राष्ट्रहरूको ठुलो चलखेल हुन्छ। त्यसमध्येका म दुई तिनवटा स्टेट नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझ्नका लागि अनुरोध गर्छु, तपाईँले गुगल गरेर बुझे पनि हुन्छ। त्यसपछि यो सारा संसारको राजनीति र कुटनीति बुझिन्छ। यो एउटा इन्डोनेसिया र मलेसिया अथवा यो सिङ्गापुरको बिचको एउटा सानो ठाउँ छ, यसबाट यो समुद्री माटो जान्छ। यो सानो ठाउँको बिचको भागलाई मलक्का स्टेट भन्छ। हेर्नुहोस् है, मलक्का स्टेट भन्ने एउटा बुझ्नुहोला। अर्को यो यमनको छेउको यो इरानबाट आउने, इराकबाट तेल आउने र यो समुद्र बाटोमा यहाँबाट व्यापार हुने ठाउँ छ। यो सानो सङ्कीर्ण ठाउँलाई यसलाई स्टेट अफ हर्मुज भन्छ, हर्मुज स्टेट भन्छ। अर्को यो इन्डोनेसियाको छेउमा यसलाई स्टेट अफ फर्मोसा स्टेट भन्छ। अर्को यो श्रीलङ्का र भारतको बिचको यो जुन बिचको सानो समुद्री बाटो छ, यो बाटोलाई चाहिँ पाल्क स्टेट भन्छन्। यस्ता महत्त्वपूर्ण स्टेटहरू भनेर समुद्री क्षेत्रका धेरै ठाउँमाहरू पनि छन्। संसारमा सबैभन्दा दुईटा एकदम स्ट्राटेजिक पोइन्टका स्ट्रेट चाहिँ यो इन्डोनेसिया र सिङ्गापुरको बिचको समुद्री मार्ग मलक्का स्ट्रेट र यो अरब सागरको छेउको यो सानो भाग छ, यसलाई हामी स्टेट अफ हर्मुज भन्छन्। यसले संसारको राजनीति, कूटनीति र अर्थनीतिमा अत्यन्त ठुलो महत्त्व राख्छ। यहाँ भारत रसिया पनि हुनुपर्थ्यो, अनि यिनीहरूसँग राइभली भएपछि सँगै लिएर हिँड्न नसकेपछि चाइना र तपाईँको के भन्दाखेरि यो रसियालाई छोड्नको लागि उसले एसिया पेसिफिक भन्न छोडेर इन्डो पेसिफिक भन्यो भने।